घाँस, बाँस, कपाससँगै आजको दिनमा अर्को महत्त्वपूर्ण आवश्यकता भनौँ यातायात। हजुर, यातायात हाम्रो सुविधा मात्र नभएर आवश्यकता नै बनिसकेको छ। सायदै तपाईँ आफ्नो जीवन यातायात बिना कल्पना गर्न सक्नुहुन्छ। एकछिन प्रयास गर्नुहोस् त। सक्नुभयो? अह, सक्नु भएन फर स्योर। ल, एउटा प्रश्न गरिहालेँ, तपाईँ दिनमा कतिपटक यात्रा गर्नुहुन्छ र यात्रा गर्दा कस्तो यात्रा सुविधा प्रयोग गर्नुहुन्छ? कमेन्ट गर्नुहोला। आज म यही ट्रान्सपोर्टेसन इन्डस्ट्रीमा उदाउँदै गरेको राइड हेलिङ प्लेटफर्मको बारेमा चर्चा गर्दैछु। बिफोर that, मैले अघि यातायातलाई आवश्यकता भनेको कुरा यहाँनिर भने लागू हुँदैन, किनभने मेरो विचारमा राइड हेलिङ प्लेटफर्महरू यातायातमा सुविधा खोज्नेहरूको लागि लक्षित गरेर ल्याइएको हो। सो आज भने म नेपाली लोकल राइड हेलिङ प्लेटफर्म जुमजुमको बारेमा कुराकानी गर्न जाँदैछु, जसलाई एफवान सफ्टले लन्च गरेको हो। मैले लगभग एक महिनादेखि यो प्लेटफर्म प्रयोग गरिरहेको छु। मेरो अनुभव पनि अवश्य सुनाउनेछु। तपाईँले एन्ड्रोइडमा प्ले स्टोर तथा आइओएसमा एप स्टोरबाट जुमजुम एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर एपमा साइन इन गर्न सक्नुहुन्छ and the app looks like this. Home screen यस्तो देखिन्छ। तपाईँले यहाँ तल चारवटा सेक्सन होम, एक्टिभिटिज, नोटिफिकेसन्स र एकाउन्ट देख्न सक्नुहुन्छ। तपाईँले होम सेक्सनबाट नै राइड बुक गर्न सक्नुहुन्छ। होम स्क्रिनमा रहेको बाइकको निमोनिकमा क्लिक गरेर राइड बुक गर्न सकिन्छ। एउटा मात्र होइन, तपाईँले यहीँबाट एकभन्दा बढी राइडहरू बुक गर्न सक्नुहुन्छ। यस्तै यसमा म्यापिङ सिस्टम मोर क्लियर देख्न सकिन्छ। गुगल म्याप इन्टिग्रेसनका कारण लोकेसनहरू यसमा बढी क्लियर र एक्ज्याक्ट पाउँछौँ। राइड कम्प्लिट भइसकेपछि क्यास वा फोन पे मार्फत नै पेमेन्ट गर्न सक्नुहुन्छ। प्लस राइड बुक गरेर पाएको पोइन्ट्स युटिलाइज गरेर प्राप्त गरेको भाउचर रिडिम गरेर पनि पेमेन्ट गर्न सकिन्छ। अब लागौँ एपको अन्य फिचरतर्फ। यहाँ एक्टिभिटिज देख्नुहुन्छ। यो सेक्सनमा भने तपाईँले आफ्नो अनगोइङ राइड्स, कम्प्लिट भइसकेको राइडहरूको डिटेल्ससँगै कम्प्लेन्ट्सको लागि एउटा डेडिकेटेड ट्याब पनि देख्नुहुन्छ, जहाँ तपाईँले आफ्नो गुनासोहरू टिपाउन सक्नुहुन्छ। यस्तै नोटिफिकेसनमा भने तपाईँले समय समयमा आउने प्रोमो कोड लगायत अन्य जानकारीहरू पाउन सक्नुहुन्छ। अन्तिम सेक्सनमा भने support, payment, earn with Zumzum र अबाउट अस देख्न सक्नुहुन्छ। पेमेन्ट अप्सनमा गएर तपाईँले आफ्नो पेमेन्ट मोड सेलेक्ट गर्न सक्नुहुन्छ, like phone pay, cash or redeem भनेर। लाइकवाइज यहाँ अर्को क्याटेगोरी छ अर्न विथ जुमजुम, जहाँ तपाईँले एज अ ड्राइभर के के बेनिफिट्स छ भनेर यहाँ दिएको छ। प्लस यहाँ ड्राइभ विथ जुमजुममा गएर जुमजुम ड्राइभर एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यस्तै अर्को क्याटेगोरी छ अबाउट अस, जहाँ तपाईँले जुमजुमको बारेमा पढ्न र थप जानकारी लिन सक्नुहुन्छ। सो यो त भयो एपको ओभरअल जानकारी। मेरो अनुभवको आधारमा भन्नुपर्दा एपको युआई युजर सेन्ट्रिक छ। येलो कलरले एपमा प्रवेश गर्दा of course it gives the positive vibes. As promised, मैले आफ्नो फर्स्ट टु राइड्समा 60% डिस्काउन्ट पाएँ। तर यसको ड्रब्याक भनेको जुमजुम नयाँ एप भएको हुनाले राइडर्सहरू अहिलेलाई केही कम हुनुहुन्छ। तपाईँलाई कम पैसामा जुमजुमबाट राइड बुक गर्नु छ भने चाहिँ प्यासेन्स भने हुनुपर्छ। अदर देन this, तपाईँलाई एपले प्रोमो कोडहरू पनि पठाइरहेको हुन्छ, जसमा पनि 25%, 60%सम्म डिस्काउन्ट आइराखेको हुन्छ। निड टु मेन्सन, तपाईँले यहाँ होम स्क्रिनमा बाइक तथा कार दुवैको लोगो देखे पनि अहिलेलाई जुमजुममा तपाईँले ट्याक्सीको सुविधा भने पाउनुहुन्न। होप यो सुविधा पनि चाँडै नै एपमा आउनेछ। ओभरअलमा भन्नुपर्दा एप नयाँ छ, चलाउन सहज छ, अरू प्लेटफर्मभन्दा अफकोर्स सस्तो छ। तपाईँ पनि सस्तोसँगै सुविधायुक्त राइड खोज्दै हुनुहुन्छ भने you can give a try to Zumzum.